पाकेको छ।
तरुनी हुन्जेल म ब्युटिफुल, अहिले बुढेसकाल लागेपछि म ह्यान्डसम।
चाहिँ कुष्ठरोग लागेको अवस्था अरे। हेलो सबैजनालाई स्वागत छ। आज पनि हामीहरू फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। मेरो त यस्तो मेरो आँखा दुखेर बिजोग भएर छ साथीहरू, तर पनि भिडियो बनाउन चाहिँ छोडिँदैन। आज चाहिँ हामी मकैबारीभित्र कोदो रोप्नको निम्ति आएका छौँ। कोदो यसरी रोपिसकेका छौँ हामीहरू मकैबारीभित्र। मकै पनि फलेर ध्वंस लागेको छ। यसरी दुई दुईवटा दुई दुईवटा फलेको छ मकै, यस्तो फलेको छ। अस्ति मैले हालेको थिएँ भिडियोमा, उसको पत्ता चुडाउँदै गरेको। तिन दिदी बहिनी आएका छन्।
कोदो रोप्न I'm ready.
Gentleman देखिनु भएको छ हाम्रो दिदीलाई।
मेरो कपाल।
ब्युटिफुल देखिनु पर्ने, तर जेन्टलमेन देखिनु भएको छ अगाडिबाट चाहिँ। त्यही भएर ह्यान्डसम।
म ह्यान्डसम हो। तरुनी हुन्जेल म ब्युटिफुल, अहिले बुढेसकाल लागेपछि म ह्यान्डसम।
हो, त्यही भएर ह्यान्डसमले आज कोदो रोप्नुहुन्छ। कस्तो त रोप्नु हुँदो रहेछ हेरौँ, हेर्दै जाउँ है त।
कोदो रोप्न आउँछ मलाई, धान रोप्न आउँछ, कोदालो खन्न आउँछ, ढिकी जाँतो सबै थोक आउँछ।
हो, त्यही भएर ब्युटीबाट ह्यान्डसम भएको। आमा चाहिँ अँ आउँछ, नआउने भन्ने कुरा केही छैन।
हलो जोत्न पनि आउँछ, ट्र्याक्टर चलाउन पनि आउँछ, परिकार बनाउन नि आउँछ, सबै थोक गर्न आउँछ।
आउँछ, आउँछ। ल है त, अब हामी कोदो रोप्ने छौँ। मकैबारीभित्र कसरी कोदो रोप्दैछौँ त हामी देखाउँछौँ है त। यति चाहिँ रोपिसकेका छौँ। ओ, यो सबै रोप्दै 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 ल्याएको हो। भिडियो बनाउनु चाहिँ नसकेको, मेरो आँखा एकदम दुखेको भएर भिडियो बनाउनु सकेन। आज चाहिँ अलिक कम भएको हो कि जस्तो पनि भयो, त्यही भएर अलिक भिडियो अलिकति भए पनि बनाइदिउँ न त भनेर लागि परेका छौँ। आजको चाहिँ देखाउने छ भ्लगमा, हेरेर सपोर्ट गरिदिनु होला। अनि लाइक र कमेन्ट गर्न चाहिँ पैसा लाग्दैन नि त, त्यही भएर यस्तो लाइक र कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। म पनि हजुरहरूको पनि गरिदिन्छु नि। अनि कमेन्ट गर्नुभयो भने चाहिँ कसले हेर्नुभएछ भन्ने कुरा थाहा हुन्छ नि त, त्यही भएर कमेन्ट फर्काउनु नि मिल्यो, अनि सब्सक्राइब फर्काउनु नि मिल्यो, सब्सक्राइबहरू गरिदिनु नि मिल्यो। त्यही भएर सब्सक्राइब गरेपछि कमेन्ट गरिदिनु होला। अनि म पनि हजुरहरूलाई फलो गर्नेछु, कमेन्ट गर्नेछु, हजुरको भिडियोहरू पनि सबै म हेर्नेछु भन्न चाहन्छु। Thank you so much. अब चाहिँ हामी देखाउँदैछौँ दिनभरिको काम के हुन्छ भन्ने कुरा थाहा पाउनुहुनेछ साथीहरूले। ए नक्कली, यो सबैभन्दा पहिलो खेताला पुछारी बारी चाहिँ अहिले यस्तो छ मकैबारीमा। ओ पहिलो खेताला, फर्स्ट खेताला यो हो। अहिले यस्तो छ, रोपिसकेपछि नि हामी देखाउनेछौँ। हाम्रो साइली खन्दैछिन्, यतातिर रोप्नेवाला छ। अस्ति नै हाम्रो साइलीले ऊ पर हगेकी थिइन्, अनि त्यो हगेको माथि कोदो रोप्न चाहिँ लास्टमा उसले छोडेर आयो। आमाले रोप्नुभयो, म पनि चुप्पो लाग्यो। साइलीले त्यो हगेको भनौँ भने घिन लाग्छ आमालाई, त्यही भएर हग्न त गुमाथि रोपे होइन, पुरेको हो।
यति तल उनीहरूले पुगेको।
एक फुट खनेर हगेर अनि फेरि पुरेर छोडेको थियो। त्यही माथि आमाले अनि कोदो रोपिदिनु भयो। त्यसमा चाहिँ मेरो कोदो ठुल्ठुलो एक एक पाथीको फल्छ होला। अब त मच्छरले टोकेर माऱ्यो। हाम्रो बिउ चाहिँ यस्तो छ बिचरा, तिरिमिरी झैँ देखाउँछ बिउले। यो पनि कति गाह्रो छ उखाल्नु, उसो जरा मात्रै पानी पानीमा उखालेको बिउ हो यो। हिजो मर्न आँटिसक्यो। सतासुरे गजा भुरे गणेश घिचुवा छिट्टै मेलो तुरे थुक्का त्यसका बाजे थुतुनामा मुख जोड्न ल्याउँछ यो कुत्तिनीले त।
हे गएछ कहाँ भित्र हौ।
ल है घिन्टाङ साइली बाउसे
हामी आमासे।
दिदी रोपार, म क्यामेराम्यान, एउटा उहाँ सेवा टहल गर्ने ऊ।
म त नर्सले, म त यसै जहिले त्यसलाई यङ देखिएको हो, एक्सर्साइज पेलेर यङ देखेको भन्यो होला त भने मन पेलेको पेटको छ।
ए अँ झनै ठहरे भयो होइन,
तरुनी भयो, तरुनी भएर यहाँ
तरुनी भएर ठहरै भएको छ अरे एक्सर्साइज गर्नुले साइली चाहिँ यहाँ। ल
हो त, साँच्चै एक्सर्साइज गरेर यङै देखिन्छ त हो।
ऊ त्यो आइपुग्यो फेरि। ल आइज क्यामेराम्यान त,
माछा कि क्या हो?
ऊ अर्को क्यामेराम्यान, मेरो क्यामेराम्यान आइपुग्यो। ए आइपुग्यो ल।
क्यामेराम्यानलाई त मच्छरले एकछिन पनि दिँदैन।
अब कटुला आएछ मच्छरले। हामीले चाहिँ यति रोपिसकेका छौँ। यहाँ यङ म्यानले रोप्दै हुनुहुन्छ मकैबारीमा कोदो दर्याम दर्याम दर्याम। मकैबारीमा कोदो दर्याम दर्याम। साइली बिउ दिनु गएकी छिन्। हाम्रो बिउ सिद्धिएको अवस्था, मच्छरले घुँडामुनि खाएछ दिदी। लु त थोरै छैन मच्छर।
घुँडा जति दुःख मच्छर मरेन के काम।
लु त आमामामामा कहाँ कहाँ रोक्छौ कहाँ। यो देखिएको सबै रोपिसक्यौँ हामीले। ओ पर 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 देखेको रोपिसक्न आँट्यौँ। साइली बिउ लिएर आइस, बिउ लिएर आइस। आमा उखाल्दै हुनुहुन्छ,
गन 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 गर्दै उठाउ।
के के भन्दै हुनुहुन्छ होला है।
यसरी झार्नु सबैले सबै आउनु भएको छ।
ल हामी चाहिँ कोदो रोप्दा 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 यति धेरै रोपिसकेका छौँ आजको दिनमा। खेतालाहरू नसोचेको धेरैजना हुनुहुन्छ ऊ माथि माथिसम्म। अब पुरै भिडियो बनायो भने चाहिँ एकदमै लामो हुने सम्भावना भएको कारणले गर्दाखेरि धेरैजना भएपछि बोल्दा बोल्दा भिडियो बनाउनै बिर्सिगएछ। त्यही भएर यसो अहिले लास्टमा पनि हेरेर चित्त बुझाइदिनु होला भन्न चाहन्छु। आँखा माथि एक आँखा भए पनि म एउटा आँखाले भए पनि भिडियो त बनाइहाल्छु नि। त्यही भएर ऊ माथि माथि भित्र पनि छन् हाम्रो खेतालाहरू, तर नदेखेको अवस्था। मकै यहाँको चाहिँ एकदम रोगी खालको मकै छ यस्तो, त्यही भएर अलिक बलियो खालको कोदो रोपेर हामी फलाउनेवालामा छौँ। सुनिहाल्नुभयो होला यो मकैलाई चाहिँ कुष्ठरोग लागेको अवस्था अरे। यो मकैलाई कुष्ठरोग लाग्यो।
ऊ पल्लो छेउमा यतादेखि यतादेखि।
कता कता गयो। फाइनली हामीहरू कोदो रोपिसकेर पनि अब घर फर्किने तर्खरमा गऱ्यौँ। रोपेर चाहिँ सकिएन वास्तवमा, मच्छरले टोकेर झन्डै झन्डै मारिगयो। हाम्रो कोदो रोप्ने खेतालाहरू सबै टाकर टुकुर बसिगएका छन्, ठुलो ठुलो खेताला। अनि यो मकैको घाँस पनि निकालेका छौँ हामीहरू। मेरो आँखा त यस्तो भयो, यस्तो पाकेको छ, यस्तो छ। त्यही भएर आजले चाहिँ भिडियो यहीँसम्म समाप्त गरेँ। Thank you so much. फेरि पनि भेट्ने बाचा गर्दै आज चाहिँ टाटा बाई बाई भन्न चाहन्छु।